आज चाहिँ बजार 26 अङ्कले घटेको छ। सो बजार किन घट्यो भन्दाखेरि सो सबैलाई थाहा भएकै कुरा हो। सो हाम्रै चाहिँ अब चाहिँ हामीले फाइदा भएको सेयरको चाहिँ 10% ट्याक्स हामी दिँदैनौँ भन्ने कारणले गर्दाखेरि चाहिँ यो बजार घटेको छ। सिम्पल तरिकाले हेर्ने हो भने अरू कुनै पनि त्यस्तो नकारात्मक न्युजै छैन, मार्केटमा एकदमै राम्रो पोजिटिभ हो, भविष्यको लागि त यो राम्रै हो। तर हामीलाई जुन एउटा ट्याक्स लगाइएको छ सरकारले चाहिँ त्यो हामीलाई भनौँ न त्यो हामीलाई सहनै भएन अथवा आज त्यही कारणले गर्दाखेरि धेरै रिटेलर अथवा ठुला लगानीकर्ताहरूले चाहिँ बेचेको यहाँ प्रष्ट क्लियरली हेर्न सकिन्छ है। त्यो कारणले गर्दाखेरि आज बजार 26 अङ्कले झर्नुको मेन रिजन भनेको यही हो, अरू केही छ जस्तो मलाई लाग्दैन। सो अब चाहिँ के गर्न सकिन्छ त टेक्निकल पोइन्ट अफ भ्यूले हेर्ने भने पनि मार्केटलाई त्यो पनि हेर्नेछु। र आज एनआरआइसीमा केही भएको छ र साथसाथै न्युज बनाउँदा बनाउँदै मेरो यहाँ छेउमै झापा इनर्जी भन्ने कम्पनी छ। सो झापा इनर्जी कम्पनीमा आगो लागि भन्ने कुरा चाहिँ यहाँ सुनिरहेको चाहिँ छ मैले पनि। सो let's see के कारणले भएको हो कि कसो, त्यसको अनुसन्धान भोलिको दिन थाहा होला अथवा के होला। यो झापा इनर्जीमा अलिकति गाह्रो भएको छ अरे। सो हजुरहरूलाई झापा इनर्जी छ भने अलिकति बेलैमा भनौँ न तपाईँको चाहिँ बुद्धि पुर्याउनुपर्छ कि जस्तो चाहिँ लाग्छ यही मार्फतबाट। ल ठिकै छ। सो आर्थिक वर्षको जुन बजेट थियो त्यो बजेटको कारणले गर्दाखेरि तपाईँको चाहिँ पुँजीगत लाभ करबाट चाहिँ लाभ कर चाहिँ अलिकति तपाईँको भनौँ न तपाईँको चाहिँ बढेको हुनाले गर्दाखेरि चाहिँ मार्केट आज सिम्पल तरिकाले घटेको छ, अरू केही छैन यहाँ भन्नुपर्ने कुरा हेर्ने हो भने। र प्राइस झरेको छ र एभरेज भोल्युमको रूपमा हेर्ने हुन्छ भने पनि त्यस्तो जति डर थियो सामाजिक सञ्जालमा होइन, बजार झर्छ यस्तो छ उसो छ, ए यो सरकार यो घन्टीहरू यस्तो भन्ने कुराहरू थियो, त्यति चाहिँ झरेन। त्यो कुराले गर्दाखेरि ओहो अब चाहिँ त्यति साह्रो डराइहाल्नु पर्दैन कि जस्तो प्रश्न क्लियरली पनि देखिन्छ। सो ह्युमन बिहेभियरको कुरा गर्नुहुन्छ भने चाहिँ मैले आफैले पनि स्ट्राटेजी बनाइरहेको छु र आज पनि मैले भनिरहेको थिएँ ग्रुपलाई, सबैलाई ग्रुपका मान्छेलाई छर्लङ्गै थाहा छ पनि, 2800 नकटौ भने होइन अथवा कटिन्जेलसम्म चाहिँ हामी चुप लाएर बस्छौँ। जब कटेर चाहिँ 2800 टच गर्छ नि, 2800 टच गरेर मात्रै हुँदैन, 15 नकटिन्जेलसम्म चाहिँ हामीहरू एन्ट्री गर्दैनौँ भनेर बसिरहेको पनि छौँ। त्यो कारणले गर्दाखेरि 2800 क्रस गर्छ हामी एन्ट्री पोइन्टमा हेर्नेछौँ, होइन भने बजारमा हेर्दाखेरि पनि कता कता लिक्विडिटी एरिया यति आसपासमा छ, यानि कि 2700सम्म बजार फेरि पनि झर्न सक्छ भन्ने देखिन्छ। किन भन्दाखेरि अहिले मेन्टालिटी रिटेलरहरू सबैहरूको मनमा त्यही नै छ, तपाईँ कर बढ्यो कर बढ्यो, त्यही भएको कारणले गर्दाखेरि हेर्न सकिन्छ। अरू अरू पनि डिफ्रेन्टको कर छ, तर हामी सेयर मार्केट रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ हामीले यही नै बुझ्नुपर्ने हुन्छ है त। सो यहाँ हेर्न सक्नुहुन्छ बोलिन्जर ब्यान्डको पनि मिड ब्यान्डभन्दा तल जान्छ भने भोलाटालिटी अलिकति कम अथवा मार्केटमा चाहिँ फेरि पनि फियरनेस देख्न सकिन्छ। सो भोलि 2740बाट बजार तल जान्छ भने त्यो हाम्रो लागि खासै राम्रो चाहिँ हुनेवाला छैन। सो यो पोइन्टलाई चाहिँ ध्यान दिँदै गर्नु होला। अरू त ठिकठाकै देख्न सकिन्छ। लिक्विडिटी एरिया यही एरियामा छ हजुरको चाहिँ। अब बजारले के हुनसक्छ भन्दाखेरि साइकोलोजिकली हिसाबले हेर्ने हो भने पनि तपाईँको साइकोलोजिक हिसाबले हेर्ने भने आज मार्केटलाई मान्छेहरूले नेगेटिभै रूपले लिएका छन्। सो त्यो कारणले गर्दाखेरि हजुरहरूको बजार यसो तल झर्छ भने केही प्रफिट भएको सेयरहरू टेक गरेर चाहिँ हजुरले फेरि पनि एउटा अर्को मुभमेन्टको लागि फोकस गर्न सकिन्छ। यदि भोलि पनि बजार झर्छ भने हामी सेल गरेर चाहिँ केही समयको लागि चाहिँ 2700 अथवा 2700 भन्दा तल आउँछ भने उठाउँछौँ भन्ने स्ट्राटेजीले चाहिँ बस्दाखेरि चाहिँ बेटर हुन्छ। तर तपाईँले भोलि बेच्नुभयो, ल बजार झऱ्यो बजार बेच्नुभयो, तर हरियो बनेर फेरि माथि जान्छ भने 2800 माथि किन्नुहोस् न, त्यसमा केही फरक पर्दैन। जब घटा बजारमा नेगेटिभ फेज छ भनेपछि बेचेर हामी तल हेर्नुपर्छ, किनकि हामीसँग रिटेलर हौँ, हामीसँग खासै पैसा हुँदैन। जस्तै मसँग 1 लाख छ भने 1 लाखै एन्ट्री गर्छौँ हामीहरू वास्तवमा के। सो 20,000 30,000 यसरी गर्ने हाम्रो बानी पनि छैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले भनेको कुराहरू अथवा है बजार जतिसम्म झर्छ किन्दै जानुपर्ने हो झर्ने बेलामा, अरे बा पैसा पनि हुनु पर्यो नि त होइन। त्यो फेज मैले बुझेको पनि छु, किनकि हामीलाई हेर्न सकिन्छ। सो आज एनआरआइसीले गजब गरेको भन्छ, 58ले बेचेको छ भनेपछि डेन्जर छ। यसलाई त अझै पनि एनआरआइसीमा त मलाई हुन्छ नि कति क्लेमहरू तिर्न नसकेको हो कि के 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 कुराहरू पनि सुनिरहेको छ, त्यो खोजी गर्दै गर्नु होला। एनआरआइसीले आज राम्रो गरेको छ, चार्ट वाइजमा चाहिँ गजब हो। तर मेरो तर्फबाट चाहिँ यो कम्पनीले अझै पनि तपाईँलाई चाहिँ हुन्छ नि बाइङको लागि चाहिँ डरमर्दो छ, 1200को रेसिस्टेन्स छ, हजुरले विचार गरेर हेर्न सक्नुहुन्छ एनआरआइसी कम्पनीमा पनि है त। सो अहिले हेर्दाखेरि बजारमा खासै राम्रो मोमेन्टम दिन सकिरहेको छ जस्तो चाहिँ लाग्दैन मलाई। सकेन्जेलसम्म बजारहरूले घटे घटे गर्न सकिरहेको छ, बजार खासै राम्रो इम्प्रुभमेन्ट हुन सकेन। सो let's see, अझै पनि हेर्नुहुन्छ भने हाइड्रो सेक्टरले अलिकति राम्रो गरिरहेको छ। हाइड्रो सेक्टरहरूलाई हामी अझ राम्रो जान्छ कि भन्ने ठुलो आशा थियो, तर आज जान सकेन होइन। त्यो कारणले गर्दाखेरि हेर्दै जाउँ हामीले। र कालिन्चोकको यदि तपाईँहरूसँग सेयर थियो भने आत्तिनु पर्ने कामै छैन, 10,000 मजाले कट्छ, ढुक्क हुनुहोस् होइन। म आफै पनि एकदमै ढुक्क छु यो कम्पनीमा, मसँग पनि परेको छ, मलाई पनि 4वटा कम्पनी परेको छ। त्यो कारणले 10,000 मजाले कट्छ। 10,000मा यदि बेच्नै मन छ भने म किनिदिइहाल्छु तपाईँको चाहिँ, तर केही माइनरको रूपमा मात्रै है त। त्यो कारणले गर्दाखेरि एकदमै राम्रो 12 माथि जानुपर्ने स्टक हो जस्तो लाग्छ मलाई चाहिँ केएचपिसिएल, सरी कालिन्चोकको केएचपिएल चाहिँ हो। सो हाम्रो यस्तो हुन्छ तपाईँको पब्लिक सेयर थोरै छ क्या तपाईँको चाहिँ 10 लाख युनिटको आसपासमा छ। अनि योभन्दा 11को त 14-15सम्म गएको कम्पनी हाम्रो कसो नचला, 10 लाख त आँखा छिम्लेर जान्छ। सो केएचपिएल कालिन्चोक हुनेहरू चाहिँ आत्तिनु चाहिँ हुँदैन। सो अब यस्तो लेभलमा चाहिँ के गरौँ त सर, मलाई गाह्रो भइरहेको छ, म टाइम पनि छैन, बजार हेर्दा आज झरो अथवा के गरौँ, मलाई त अलिकति आउँछ तर हुन्छ नि तपाईँको चाहिँ अलिकति फेलियर भइरहेको छु भन्नुहुन्छ भने सेयर रकेटको यो नम्बर छ 9704079636, हाम्रो वाट्सएपमा आउनुहोस्। हजुरहरूलाई सकेसम्म हामीहरू राम्रो गाइड गरेर चाहिँ अगाडि लिएर जाने नै छौँ है त। सो अब अहिले मैले के भन्नुपर्छ जस्तो लाग्दैन। सेयर रकेट प्रोलाई फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालमा हामीहरू एक्टिभमै छौँ। सो हामीलाई लाइक सेयर सब्सक्राइब गरेर साथ दिन सक्नुहुन्छ। हस्त धन्यवाद।